साह्रै कडा क्या, साह्रै कडा, म टिम टिम गर्छु,
तपाईँ रुख हो, हामी पनि रुखै हो फेरि। त्यस्तो हो। तपाईँ फटा मा फटा, तपाईँ फटा मा फटा चाहिँ म हो फेरि।
कडा भन्छ।
यहाँ आउँदै गरेको थाहा पाएपछि यहाँ बाटोमा आएका छौँ है। भइसकेको भनौँ होइन, धेरैले अब चाहिँ धेरैको आँखा खुलिसकेको छ र अबको जनताहरूले चाहिँ अब यसपालि भोट हामी माटोमै दिन्छौँ भनेर चाहिँ उहाँहरूले भनि।
अगाडि बढ्दैछौँ।
सुन्नुजनाले सुन्नु न, सुन्नु न, सुन तिनजनाले
श्रम संस्कृति पार्टीले यो राष्ट्रको निम्ति, सार्वभौम सत्ताको निम्ति
हजुर,
श्रम मेहनत गरेर
फोटो अहिले पठाइदिइहाल्छु, तपाईँको फोटो।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यो चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 हात्तीसार 45 चोक बसा उदयपुरमा यति बेला हामी आइपुगेका छौँ भने यति बेला हामी यहाँ अगाडि देख्दैछौँ हाम्रो उदयपुर जिल्लाको क्षेत्र नम्बर 1बाट चाहिँ नि प्रत्यक्ष उम्मेदवारी राजेश खिम्दुङलाई यति बेला हामी अगाडि देख्दैछौँ।
सेवा हजुर,
उहाँ प्रचार प्रसारमा चाहिँ व्यापक रूपमा खटिराख्नु भएको छ र यति बेला अध्यक्षज्यूसँग उहाँको भेट हुँदैछ।
ए ल ल
हात्तीसार भन्ने ठाउँमा छौँ यति बेला। यो 64 42 चोक पनि भन्ने रहेछ। यति बेला
तपाईँले मात्रै भोट दिएर जित्दैन, अरूलाई पनि सबैलाई भन्नुपर्छ ल, सबैलाई भन्नुपर्छ ल। तिमीलाई पनि भन्नु दिएँ मैले, म अर्को मुद्दामा आउँछ कि
बोरा यो बोरै राख्नु धेरै छैन, बोरा डल्लै राख्नु।
ल, मुद्दा धेरै आउँछ, हतारै छु, म चाहिँ हतार छु।
ल राजेश
यता आउनु नि ए राजेशजी, यो मान्छे
खिम्दुङ हुनुहुन्छ।
ए हो, अहिले म बसातिर छु। अब त्यहाँ बुद्ध चोकमा आउनुहोस् न है, त्यहाँ 11-12 बजेबाट कार्यक्रम राखेको छ है।
ल कार्यक्रमको लागि चाहिँ नि विभिन्न ठाउँमा तयारीहरू भइरहेको उहाँ नै हुनुहुन्छ। हाम्रो यो क्षेत्र नम्बर 1 उदयपुरबाट यहाँ आउनै भएको छैन क्या तपाईँ यहाँ?
यो हाम्रो उम्मेदवार आएको थिएन कि
सहयोग गरेको आज त भर्खर
ओहो, बल्ल आइपुग्नु भयो क्या अब यहाँ त?
ए ल त्यही त, म चाहिँ आउनु भ्याउँदिनँ, किनभने म त्यो नेपालैभरि छ होइन, यस्तो ठुलो आमसभा गर्नुभयो भने चाहिँ म आउँछु होइन। ल तिमीलाई यो
चुनाव प्रचार प्रसारको लागि चाहिँ यति बेला निकै दौडधौड हामी देख्दैछौँ हाम्रो राजेश दाईलाई।
लु अब म लागेँ पनि राजेशजी, अरू थुप्रो काम छ मेरो, अनेक परीको समस्या छ कि
हो बोरा उता राख्नु।
यो पनि तपाईँलाई दिइरहेको है। ल तपाईँलाई यो ऊहरू प्रचार सामग्री छ कि छैन, उहाँको पनि नम्बर लिइहाल्नु, सरको नम्बर लिइहाल्नु
यहाँ हाम्रो एकदम सक्रिय हुनु। ए उहाँ हजुर त यतै बस्नुहुन्छ नि त,
भइहाल्छ भनेर कहाँ हुन्छ, अहिले नै लिइहाल्नु, गठन गर्न सकिँदैन है। एकछिन मात्रै जित्नलाई त यहाँ के नउठाइराख्थेँ होइन, जितिहाल्छ।
84।
ल
यसलाई के पो
नमस्कार।
होइन नि, म त मेरो लाल बजार हो।
ल यसपालि अब यहाँ राजेश खिम्दुङ हुनुहुन्छ क्षेत्र नम्बर 1बाट।
यहाँ बिहान अहिले हाम्रो सानो कार्यक्रम थियो कि, अनि
के छ त उहाँसँग भेट भइरहेछ नि? उहाँ हुनुहुन्छ त?
उहाँ एकदम खटिराख्नु भएको छ हाम्रो श्रम संस्कृति पार्टीको लागि।
ए ए ए
उहाँको घर चाहिँ बेल्टार हो होइन।
ए
उहाँ बिहानदेखि बेलुकासम्म श्रम संस्कृति पार्टीलाई जिताउनुपर्छ भनेर लागिराख्नु भएको छ।
हजुर
त्यसमा म पनि लागेको छु। अहिले हामीले यहाँ भर्खरै एउटा कार्यक्रम सकेर यहाँ आउँदै गरेको थाहा पाएपछि यहाँ बाटोमा आएका छौँ है।
हजुर, के छ त अहिले कसरी अगाडि बढिराख्नु भएको छ तपाईँको
अहिले हाम्रो श्रम संस्कृति पार्टीको जित सुनिश्चित भएको छ र भइसकेको भनौँ होइन। धेरैले अब चाहिँ धेरैको आँखा खुलिसकेको छ र अबको जनताहरूले चाहिँ अब यसपालि भोट हामी माटोमै दिन्छौँ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ है।
हजुर हजुर, आजको कार्यक्रमहरू तपाईँको कहाँ कहाँ छ प्रचार प्रसारको कार्यक्रम?
आजको यहाँ अहिले बिहान सकिहाल्यो। अब बेलाका नगरपालिका वडा नम्बर 6 निर पनि कार्यक्रम अब हुँदैछ 12 बजेबाट।
हजुर हजुर हजुर
त्यहाँको लागि अब हामी तयारी हुँदैछौँ।
हजुर हजुर, खास अहिले अध्यक्षज्यूलाई भेट्नुको कारण चाहिँ?
कारण अब यस्तै थियो, पर्चा सर्चा केहीहरू थियो होइन, त्यही लिनका लागि।
हजुर हजुर हजुर। भनेपछि अहिले तपाईँ खटिराख्नु भएको छ अनवरत रूपमा चाहिँ नि, खटे अनुसारको जनतासँग भर्खरै यहाँ आउँदै गर्दा यहाँ त आइपुग्नु भएको रहन्छ नि त फेरि तपाईँ।
एकदम खटिराखेको छु। होइन, उहाँहरू सबैलाई थाहा छ, सबै ठाउँ पुगिराख्नुपर्छ भन्ने पनि छैन होइन, किनभने जनता पहिलेभन्दा चलाक भइसके होइन, उहाँहरूले नपुगे पनि भोट दिने नै हो होइन। र उहाँ हामी आइपुगेपछि झन् उहाँहरू खुसी हुनुभयो, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
कुन कुन ठाउँ पुगिसक्नुभयो? तपाईँको क्षेत्र नम्बर एरियाहरू कता कता पर्छन्, कुन कुन ठाउँ?
क्षेत्र नम्बर एरिया भनेको गाईघाट, तिर्जुगा नगरपालिका, चौदण्डीघाटी नगरपालिका र बेलाका नगरपालिका।
यो तिनवटा नगरपालिका पर्दछन् है।
हो हो हो।
ल, केही छ इमर्जेन्सी छ, केही छ, केही भन्नु छ तपाईँले अब आम जनताहरूलाई?
म के भन्छु भने सारा नेपालीहरूलाई म के अनुरोध गर्छु भने यसपालि चुनाव चिन्ह माटोमा भोट लगाउनका लागि सबैले अनुरोध गर्नुहोला र देश विदेशमा रहने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
हस् हस्। दाजु हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम मविराज राई हो।
हजुर, के छ त हजुर यसपालि कस्तो छ त उहाँलाई जिताउनको लागि अथवा श्रम संस्कृति पार्टीले जित्ने कतिको सम्भावना छ?
म त्यो अब यो चुनाव भनेको सधैँभरि ताम झाम हो हल्ला जट्ठा गरेर सबै आफ्नो गोजीको सम्पत्ति पुरा खर्च गरेर खाने एक प्रकारको चुनाव लहर फैलिएको थियो। अहिले श्रम संस्कृति पार्टीले यो राष्ट्रको निम्ति, सार्वभौम सत्ताको निम्ति
हजुर
श्रम मेहनत गरेर आत्मनिर्भरता हुनुपर्छ, देशको आर्थिक उन्नतिलाई समृद्धि गर्नुपर्छ, जनतालाई कुना काप्चा भएको सानातिना जनताहरूको सेवक बन्नुपर्छ भनेर आइरहेको अवस्थामा अरू पार्टीहरूले जस्ता 2046 सालमा बहुदल व्यवस्था लागिसकेपछि त्यस्तै ताम झाम हो हल्ला जम गरेर ताम झाम साम दाम दण्डभेद गरेर चुनावमा आइराखेको अवस्था छ।
हजुर हजुर
श्रम संस्कृति पार्टी इमान्दारी मेहनती भएको हुनाले त्यसको भित्री रूपमा हो हल्ला नगरिकन घर दैलो कार्यक्रम जनताको सामु गएर आफूले गर्नु सक्ने हैसियत, जस्तै अहिले 9वटा पहिला 25वटा बुँदाहरू सार्वजनिक गरेको छ।
हजुर
अहिले 9 बुँदा यहाँको निर्वाचनको यो क्षेत्रको निर्वाचन क्यान्डिडेटले उहाँले 9वटा भएको एउटा प्रतिबद्धता ल्याउनु भएको छ। त्यो एकदम सान्दर्भिक छ।
हजुर
आफूले कसैले हौवा नदेखाएर त्यो गर्नु सक्ने, बाटो मर्मत गर्ने, स्कुललाई मर्मत गर्नु सक्ने, स्वास्थ्यको निम्ति मर्मत गर्ने, यस्तो कुराहरू ल्याउनु भएको छ। अरूले जस्तो म यहाँ चाहिँ ठुल्ठुलो हस्पिटल खोलिदिन्छु, मलाई जिताऊ, म सबै यहाँ 1500को हस्पिटल खोलिदिन्छु, यहाँ यो बाटो फिलिरी बनाइदिन्छु भन्ने आएको छैन। व्यवहारिक पाटोबाट आएको छ। त्यो हामी त्यो कुरोलाई सानो कुरोलाई गर्दै गर्दै व्यवहारिक पाटोले गर्दै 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 सबैलाई यो देशमा 3 करोड नेपाली जनतालाई सक्षम बनाउने, जसरी भात खाने बनाउने, अरूले चाहिँ बासमतीको धानको भात खाने, चुनावको बेला आउँदा बासमती नै सधैँभरि खानु पाइन्छ भनेर हावा फैलाइदिने, अनि चुनाव जितिसकेर आफू चाहिँ बासमती खाने, अरूले कसले खाएको त्यसको लेखाजोखा हुँदैन थियो। श्रम संस्कृति पार्टीले यो गरेको अवस्था देखिन्छ।
हजुर
र म पनि श्रम संस्कृति पार्टीको एउटा शुभचिन्तक प्रत्यक्ष, जसले जे भने पनि अहिलेको जेनेरेसनमा आएको 21औँ शताब्दीको नेपालको भौगोलिक अखण्डता सार्वभौमलाई एकदम तयार र अन्तर आत्मादेखि त्यो कुरा बुझेको हुनाले म पनि यो पार्टीमा निरन्तर जनतालाई सशक्त बनाउनु, जनतालाई चेतना दिनु, मैले अब यो अवस्थासम्म हामी पुग्यौँ, यो अवस्थासम्म त हामीले बारम्बार दियौँ, उहाँहरूले धोका दिएकै हो।
हजुर
अब उहाँहरूलाई गाली गर्नुभन्दा हामी नै सचिनुपर्छ, तपाईँ हामी सचिनुपर्छ। अब अरूलाई गाली नगरौँ, हामीले दिएर उहाँलाई ठुलो बनायौँ र उसले गरेन भनेर अब पछुताउनु होइन। यसपालि त्यो कुरा नगरौँ, हामी भोट मतदाता छौँ, हामी नै सचिनुपर्छ भन्ने मैले अभियान गरिराखेर हिँडिराखेको छु। हस् त मेरो भनाइ यतिमा।
हजुर। भनेपछि अहिले राजेश खिम्दुङको पक्षमा जनताहरू छन्, जनताले मत हाल्ने कुरा भित्रभित्रै पनि त्यो गरिराखेका छन्। अन्तिम विकल्पको रूपमा पार्टी यही हो भन्ने तपाईँले भन्दै हुनुहुन्छ अहिले यहाँ जोडिनु पर्छ।
अब हस् यो कुरोमा मैले यसरी विश्लेषण गर्छु, हामी 5 प्रकारको मतदाता छौँ। पहिलो कुरोमा सङ्गठनी मतदाता हुन्छन्, सङ्गठन भएको पहिला क्रियाशील सदस्य भने सङ्गठनी। दोस्रो हुन्छ परम्परावादी मतदाता छौँ हामी। पहिलादेखि भएको थियो, यहाँदेखि मैले खाँदै खेल्दै आउँदा म सम्पन्न छु, मलाई किन चाहियो, म बदली गर्नु सक्दिनँ भन्ने। तेस्रो छ व्यक्तिवादी सोच भएको, फलाना थियो त त्यही व्यक्तिलाई मात्रै भोट हाल्छु, फलाना थियो त फलानाले मात्रै हाल्ने भन्ने त्यस 3 प्रकारको त्यो भयो। चौथो प्रकारको एजेन्डा र व्यक्ति हेर्ने, एजेन्डा राष्ट्रको निम्ति त्यो चाहिँ कस्तो उम्मेदवार छ, देशको लागि गर्नु सक्ने छैन, देशको लागि नै हो कि भन्ने चौथो। पाँचौँ छौँ हामी बिकाउ मतदाता। अहिलेसम्म हामी नेपाली जनता बिकाउ मतदाताले एजेन्डा पनि नहेर्ने, व्यक्ति पनि नहेर्ने, अनि अब चाहिँ मासु भातमा भनौँ, जाँडरक्सीमा भनौँ, लैलैमा फैबैमा, एउटा कलमा भनौँ, एउटा ट्युबवेलमा भनौँ, त्यसमा भुल्ने त्यही मतदाता हामी अब चाहिँ सचिनुपर्छ भन्ने म अनुरोध गर्दछु।
हजुर,
र अरूलाई गाली नगरौँ, हामी नै सच्यौँ भन्ने मेरो चाहिँ स्पष्ट विचार छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
त्यति बेला उदयपुर जिल्लाको क्षेत्र नम्बर 1बाट हुनुहुन्छ उहाँ। यति बेला हाम्रो उम्मेदवार राजेश खिम्दुङलाई सघाइराख्नु भएको भन्ने कुरा पनि भर्खरै जानकारी भएको छ भनेदेखि उहाँले पनि आफ्नो विचार राख्नु भएको छ। हामी छौँ यति बेला यो बसा भन्ने ठाउँमा छौँ है, बसा भन्ने ठाउँमा छौँ र यहाँबाट चाहिँ नि अब फेरि अगाडि बढ्दैछौँ। यति बेला यहाँ उम्मेदवार राजेश खिम्दुङलाई भेटिसकेपछि हामी अब भने चाहिँ अगाडि बढ्दैछौँ। अब भने चाहिँ लगभग 40-50 किलोमिटर होला सायद धरान पुग्नको लागि। ए खाजापानी पनि हुँदैछ?
ए लिउ है हजुर, यही हो हाम्रो।
खाजापानी हुँदैछ? यो चाहिँ खानु पर्यो यार, त्यो नखानु पर्यो, यो केरा खानु पर्यो यार।
यो आगो चाहिँ कसले ल्याएको?
ल साथी हो,
तिनजनाले नै सुरुजनाले सुन्नु न, तिनजनाले सुरु गर्नुपर्छ क्या।
गर्नु पहिला जनताले गर्छ, अनि उहाँले गर्छ, अनि तपाईँले गर्छ।
भ्रष्टाचार चाहिँ गर्दैन क्या मरिगए, त्यस्तो मान्छे हो।
तपाईँलाई पनि त्यही भन्दैछ, हर्क साम्पाङले रुखो बोल्छ, भ्रष्टाचार चाहिँ गर्दैन भनेर सबै जनताले बोलेको ठाउँ ठाउँ गाउँ गाउँ
हो, त्यसै मान्छे हो, मैले त्यसै टिकट दिन्छु त, केही बुझेर दिएको होला नि होइन। त्यही फटाफटाले भडो गरेर नमस्ते पनि गर्नु।
सधैँभरि त्यही मात्रै गरिराख्नुपर्छ त हामीले।
ल बहिनी, हामी लाग्यौँ ल, ल सर है, ल लाग्यो। दादा यो तपाईँ राख्नु, राजेशजीलाई दिनु।
ल
ए राजेशजी, ल यो सबै तपाईँ खोइ माइक खोइ,
आदि बोरा सबै उहाँलाई दिउँ होला।
ऊ बाइकमा छ उता,
यसरी हुँदैन नि, तपाईँको दुईवटा माइक दिएको छुइनँ, अस्तिको पनि दिएको छु।
हेर्नु पर्यो।
ऊ बाइकमा।
तपाईँ छाप्नु पऱ्यो है।
ल ल ल
करुणलाई भन्नु त्यहाँ फोटो पठाइदिनु। ल हामी लाग्यौँ, करुणलाई फोटो पठाइदिइहाल्नु अहिले नै, फोन तपाईँको हातमा छोडेँ है मैले उसलाई।
तपाईँलाई मैले पहिला पनि भेट्नु गर्नु, तपाईँको घरमा पुगेको छु, रुख तपाईँ जानु, म त तपाईँ रुख हो, हामी पनि रुखै हो फेरि, त्यस्तो हो।
म त फेरि म त साह्रै साह्रै कडा क्या, साह्रै कडा म टिन टिन गर्छु,
तपाईँ फटा मा फटा, तपाईँ फटा मा फटा चाहिँ म हो फेरि।
कडा भन्छु होइन।
ल ल राज, ल
है राजेशजी, राम्रो गर्नु, ल फोटो अहिले पठाइदिइहाल्नु, तपाईँको फोटो पठाइदिइहाल्नु है, तपाईँको आउनु।
ल ल
ल राज दाई, ल राज दाई, ल बाई है।
ल
साथीहरू अब भने हामी यो बसाबाट पुनः फेरि अगाडि बढी है।
यस्तो पो खाने होला। तेरै होला त्यो।
ल साथीहरू, राज दाईको माइक यहाँ रहेछ।
होइन हौ, त्यहाँ को त्यसो फटाफटा भन।
ल साथीहरू, यति बेला हामी
कोही कतिपय त अब बहाना बनाउँछ नि।
तपाईँहरूले देख्न सक्नुहुनेछ यो सप्तकोशी क्रस गर्दैछौँ अब भने चाहिँ।
यत्रो हातमा यहाँ प्लास्टर बाँधिराखेको छ, दाँत फुसिरहेको छ, खुन बगिरहेको छ, देखिरहेको
ल है, अगाडि अगाडि हुनुहुन्छ,
त्यतिखेरै हो भने त बाटो बन्द हो भने त त्यो हो, ठिकै हो।
पाइन्छ नि त गाडी यार।
अगाडि अगाडि हुनुहुन्छ।
कानुनमा पनि छ सर, एउटा एटेन्डर लानु पाइन्छ ड्राइभ गर्नु।